छुट्टिसकेपछि सेग्रिगेसन हुन्छ, चाहिने रहन्छ, नचाहिने निस्किन्छ, नचाहिने रहिरह्यो भने कब्जियत हुन्छ। न नेजल साउन्डवाला न शब्द बोल्दा चाहिँ हाम्रो शिर भागको, म बोल्दा हृदय प्रदेशको। रुझान, खानपानप्रति हाम्रो दृष्टिकोण के हो, सुरुमै हाम्रो अवधारणा के हो। जति खानपानप्रति हाम्रो दृष्टिकोण सन्तुलित रह्यो, खानपान सन्तुलित होइन त्यो त चल्छ। बढौँ बढौँ अगाडि। हस्, को यहाँ विभिन्न अन्न पोषण जल इत्यादिबाट बनेको शरीर बढ्दै जान्छ। को सत्ताको मालिक जो हो त्यो चाहिँ मानव, र त्योभन्दा भित्र चाहिँ स्पिरिचुअल बडी छ, स्पिरिचुअल सबैसँग छ। त यो तिनवटा मिलेर हाम्रो शरीर बने जस्तै हेरौँ है हजुर, इन्ट्रेस्टिङ छ। सुनेका छौँ कि छैनौँ? माता पिताको संयोगबाट बच्चाको जन्म हुन्छ, सन्तान चाहिँ संरचना कोबाट आउँछ भन्दा मासु र रगत आमाबाट आउँछ रे, हड्डी र संरचना स्वरूप खाका पिताबाट। स्वास्थ्य आरोग्य रूपी सन्तानलाई उसले कसरी निर्धारण गर्छ हेरौँ है हजुर। नदेखे पनि म अक्षर भनिहाल्छु। हामीले मिनरल वाटरको बोतलबाट नयाँ पानी हामी जब पिउँछौँ, प्लास्टिकका एकदमै माइक्रोस्कोपिक पार्टिकल नदेखिने अणुहरू चाहिँ 1.5 देखि 2.5 लाख अणुहरू हुन्छन् र 1 लिटर पानीमा। गर्दै जाउँ, आफ्नै हिसाबले गर्दै जाउँ, 2-3 पटक गर्दै जाउँ, गर्दै जाउँ, 2-3 पटक गर्दै जाउँ, छोड्दै आउँ। अब एकपल्ट सास भर्दै पछाडि ढल्कौँ त हजुर, यसो मजाले तन्किदिउँ, फेरि बिचमा आउँ। अब एकपल्ट सास छोड्दै यसो अगाडि ढल्कौँ थोरै, टेबल छ नभए त हामी खुट्टासम्म पुग्थ्यौँ, त्यही पनि ठिकै छ। फेरि बिचमा आउँ, ल हात तन्काइदिउँ त हजुर। यहाँहरूलाई मलाई पनि। अर्को चाहिँ यो फेरो पुर्याउने कोसिस गरियो रहेछौँ, हेर्नुहोस् त। अब यो नुनको त्यस्तै बागमती, विष्णुमती, धोबी खोला इत्यादि बगेर को सार के हो? हो नै, सत्य हो। त्यही भएर हातमाथि लामो सास लिउँ, बायाँतिर ढल्किनुहोस् त, हजुरको लेफ्ट साइड, साइड। ल दुवैतिर गरौँ त 3-3 पटक हजुर। अभ्यास गर्नाले भने पानी ठुलो आँतलाई पो पुछारमा पुग्यो। यसरी गर्ने हजुरको यो चौथो 8 पटक गरेपछि अनि शौचालय छ। अहिले सरको।